छोराछोरीले पनि के गर्छन् त भन्दा बाबुआमाको रगतै चुसेर ल्याउ तिम्रो रगत भनेर नखालान्। बाआमाको त त्यसै ए त्यो गोबेर नखाए नि पिरै पिर चिन्तै चिन्ता चिन्तै चिन्ता कति छ कति। अब भन्न पो भएको छैन मेरो छोराले दुःख दियो, जिन्दगी मर्नु न बाँच्नु भइहाल्छ। यसो गरे हुन्थ्यो उसो गरे हुन्थ्यो, न बाबा आमाको कर्म भनेको मान्ने हो, न नीति मान्ने हो, न विचारमा चल्ने हो। उति बेला त्यसरी गर्थे। अहिले कुनै सम्पत्तिले, आमा सम्पत्तिले, आमा पैसाले, आमा फलानुले, बा फलानुले भनेर सबै बा आमालाई जिरो बनाएछन् है छोराछोरी। कर्म गर्दैनन्। कर्म गरेको भए त हुन्थ्यो नि त। त्यही भएर माकुरोबाट के गरेको त भन्दा छोराछोरीको माया भन्नु यस्तै हो, अन्तिममा गएर तिनैले पिरलो दिन्छन्। छोराछोरीबाट सुख होला, भोलि आमा होला, आमालाई माया गर्लान्, सत्कार गर्लान्, सम्मान गर्लान् भन्ने ज्ञान हामीले लिन्छौँ। तर कालान्तरमा कोही कसैको हुँदैन। छोराछोरी पनि के हुन्छन् त भन्दा आफैलाई के हुन्छन्, दिक्कत लगाउने, चिन्ताको कारक बन्न पुग्दछन्। यो ज्ञान मैले माकुरोबाट पाएँ। त्यसै गरेर अर्को गुरु बनाएँ कुमालकोटी। कुमालकोटी भनेको के त भन्दा एउटा किरा हुन्छ क्या। आजकल यतातिर त देख्नु नहोला, पहाडमा देखिन्थ्यो नि, घरको झ्यालतिर एउटा उडेर आउँथ्यो किरो है। त्यसले के गर्थ्यो त भन्दा माकुरोलाई च्याप्पै समाउँथ्यो, समातेर बिस्तारै बिस्तारै हिँडाउँदै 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 लिएर जान्थ्यो। अनि सुर्र त्यसलाई लिएर गयो, लिएर गएर माटोको एउटा प्वाल बनाएर, माटोको एउटा घर बनाएर त्यसलाई त्यहीँ थुनेर राख्छ। एउटा सानो प्वाल बनाउँछ, माथि आउँदै भुँ गर्दै सुनाउँदै त्यो माकुरोको बच्चालाई लिएर गएर आफ्नो खोरमा राखेर बार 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 के सिकाउँछ त भन्दा यो जिन्दगी, यो चराचर जगत यस्तै हो, अब त काम भइस, अब त हिँड्ने होइन, त अब उड्नुपर्छ। सिकाउँदै सिकाउँदै जाने बेलामा माकुरोलाई पनि कुमालकोटी बनाउँछ। जे चिन्तन गरियो हुने त्यही हो, तसर्थ चिन्तन चाहिँ सत्चिन्तन गर्नु भन्ने ज्ञान मैले कुमालकोटीबाट प्राप्त गरेँ। विभिन्न यसै गरेर मैले के गरेँ, कुमालकोटीलाई गुरु बनाएँ, लगायतका 24 गुरु मैले यसरी बनाएँ। त्यति भइसके पछाडि अजिङ्गरदेखि पिङ्गलासम्मका गुरुहरू मैले सबै बनाएको छु। यो मैले हजुरलाई बताएँ, ए यदु यदु सुन्नुहोस् भनिसके पछाडि यति मैले गुरु बनाएँ र मैले ज्ञान पाएको हो नि त। त्यत्तिकै मैले ज्ञान त कहाँबाट पाउनु, यसरी ज्ञान पाएको भन्नुभयो। र यदुलाई कसले त भन्दा दत्तात्रेयबाट सुन्नुभएको कुराहरू अहिले यदुले सुन्नुभएको गाथा कृष्णले उद्धवको उपरमा बताउनु भएको थियो। जब कृष्ण स्वर्गारोहण हुनुभन्दा पहिलाका नामा यो कथा र गाथा मैले हजुरलाई सुनाएँ। अब के सुन्ने इच्छा छ भनेर एकादश स्कन्ध परिपूर्ण गर्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द
जय हो। गोविन्द गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज ॐ
नाथ नारायण वासुदेव भज ओम वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय बोलो कृष्णचन्द्र भगवानको।
जय हो।
हे हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण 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 बसाइदेऊ,
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ प्रभु बाटो देखाइदेऊ।
आउँछौ हामी बाटो देखाइदेऊ।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ प्रभु बाटो देखाइदेऊ।
हो कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
घर आउँछौ प्रभु बाटो देखाइदेऊ।
कृष्ण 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 बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ प्रभु बाटो देखाइदेऊ।
हरि तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ, हरि हरि तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ।
जय बोलो कृष्णचन्द्र भगवानको लौ त महाराज परीक्षित, हजुरलाई मैले यो सम्बन्धीको आख्यान सुनाएँ।
जय जय हो।
अब के सुन्न चाहनुहुन्छ भन्दा सत्सङ्गको महिमा, कर्म र त्यागको वर्णन। त्याग गर्नु चराचर जगतमा यो मेरो यो तेरो भन्ने छँदै छैन। हंस रूपले सनकादिलाई दिनुभएको दिव्य उपदेश अन्तर्गतको गाथा कसले त भन्दा महाराज परीक्षितले शुकदेव स्वामीलाई बताउनु भयो भक्तियोग सम्बन्धीको महिमा र ध्यान विधि। ध्यान कसरी गर्नु त भन्दा ध्यानको गाथा थाहा छैन? कहिले ध्यान गर्नु भएको छ? छैन ध्यान के होला त्यो ध्यान भने टन्न भात खाने हो कि खै, सुत्ने भने ध्यान हो कि कुनी, कहिले जब गर्ने गरेको छ कि कुनी? छैन, केही छैन। जे बोले बोले। अहिले गुरुले यत्रो 7 दिनसम्म केही बोले, ए बा केही जान्यौ त भनेर भोलि सोध्ने बेला अह कसैले भन्नेवाला छैन क्यारे है। पढ्न जरी पढ्यो होइन, छोराछोरीलाई वर्षभरि पढायो विद्यालयमा पढ्यो छोरो, कति राम्रो भएछ, अनुशासनको मूल्याङ्कन पनि भयो सबै। मेरो छोरो के जानेछ कुनी छोरोले सोधा त बा भन्दा केही पनि जान्दैन। अनि के अर्थ भयो त नि? तपाईँ पनि त पढ्न आउनुभएको हो नि त। जीवनलाई शान्तिको मार्गमा लैजानको निम्ति ज्ञान रूपी कथालाई, यो सत्सङ्ग प्रवचनलाई पान गरेर त्यसलाई व्यवहारमा उतारेर आफ्नो मनको शान्ति लिनको निम्ति नै यहाँ आउनुभएको हो। त्यो भएर भक्ति भनेको के हो त भन्दा भगवानप्रतिको समर्पित भाव है। फला भगवानको भक्त भन्नुहुन्छ नि, अहम पराधीनो भक्त भन्नुहुन्छ के, भक्तको पर अधीनमा हुनुहुन्छ देवता। त्यो भएर हामी पनि के हुनुपर्दछ त भन्दा देवताप्रति समर्पित हुनुपर्दछ। यदि देवताप्रति समर्पित भइएन भने चाहिँ के हुन्छ त भन्दा त्यसको कुनै अस्तित्व र अर्थ रहँदैन है। के बताउनु भयो त भन्दा भगवानले बताउनु भएको अहम पराधीनो भक्त अरे। भक्त बन्नु भगवानको त्यत्तिकै शैल्य हुन्न। भक्त भनेको के हो त भन्दा समर्पित भाव है, समर्पित भावमा रहनु। जस्तै गरेर ओहो म त फलानुको भक्त हुँ, फलानुप्रति यति विश्वास लाग्छ, यति आस्था लाग्छ, फलानु गुरुले म प्रति यति मेरो जीवन परिवर्तन गरिदिनु भएको छ, म भित्रको अन्धकारलाई हटाइदिनु भएको छ, अनि म उहाँको भक्त भएँ भन्न मिल्दछ। त्यति भइसके पछाडि विभिन्न कर्मको गाथाहरू बताउँदै बताउँदै जानुभयो। वर्णाश्रम जबकनमा भगवानका विभूतिहरूको वर्णन गर्नुभयो। कसले त भन्दा महाराज परीक्षितको उपरमा शुकदेव स्वामीले। अब यति कर्म बताइसकेको खण्डमा अब यो जीवन के नै रहेछ र महाराज चिन्ता नगर्नुहोस्। जीवनमा जन्मने सबै हो, मर्ने सबै हो, तपाईँ पनि मर्ने हो, म पनि मर्ने हो। यति कर्म गरिसके पछाडि के गर्नु त भन्दा तपाईँ त सत्कर्म गर्नुभएको छ, यस्तो कथा सुन्न पाउनुभयो। 7 दिनभन्दा 8 दिन कोही पनि बाँच्दैन। 7 दिन भनेको आइतबारदेखि शनिबारसम्म 7 दिन हुन्छ, उस्तै परे 7 ग्रह हुन्छ है, 7वटा ग्रह, राहु र केतु छाया ग्रह भनेर बुझिन्छ। 7 दिन हुन्छ, 7 बार हुन्छ है। त्यो भएको हुनाले हाम्रो जीवन पनि हामी मर्ने 7 दिनमध्ये एउटा दिन हो। म तपाईँलाई 7 दिनमा डस्ने भन्ने सर्पले डस्ने श्राप पाउनु भएको रहेछ। 8 दिन त छँदै त छैन, कहाँबाट मर्नुहुन्छ त नि? त्यो भएको हुनाले दिन 7 हुने हो। राजन चिन्ता नगर्नुहोस्। अब मलाई हजुरले यदि ज्ञान दिनुहुन्छ भने वानप्रस्थी सन्यासीहरूको धर्म बताउनुहोस् भन्नुभयो। वानप्रस्थ भनेको सबैभन्दा हाम्रो 4वटा आश्रम हुन्छन्, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यासी, 4 आश्रम है। ब्रह्मचर्य भनेको विवाहभन्दा अगाडिको समय, विवाह पछाडिको समय गृहस्थ, विवाह पछाडि सन्तान भइसके अनि बल्ल वानप्रस्थ। सन्तानले कमाउने भए रमाउने भए, आफैबाट सहारा दिने भए भने चाहिँ सन्तानबाट छुट्टिएर बस्नु, गृहस्थ घरबाट छुट्टिनु, बिहा गरिसकेको छोरो धेरै भाइ छन् भने चाहिँ भाइ भाइ छुट्टिनु, एउटासँग बाबाआमा बस्नु, धेरै भाइसँगै नबस्नु। त्यो के एक आपसमा कुन्नी के खुट्टा लाग्छ भने यस्तो हुन्छ। ए भोलिबाट तैँले पकाउने बेलामा यस्तो तरकारी मिठो खाइस्, तैँले दुईवटा आलु तरकारी राखिस्, मलाई यस्तो देइस्, के के हुन्छ हुन्छ। अब छोरी मान्छेले जानु है। बिहे गरिसके पछाडि गृहस्थमा गयो, गृहस्थ पछाडि सन्तान उत्पन्न अर्थात् सन्तान सृष्टि, सन्तान भइसके पछाडि अर्को आश्रममा जानु, त्यो भनेको के हो त भन्दा वानप्रस्थ। वानप्रस्थ भनेको एक्लै भएर रहनु। अब आफू सृष्टिको कर्ममा पनि लाग्यो, श्रीमती लिएर जानु, एक्लै भएर आनन्दताको साथमा वनमा जानु, सके श्रीमती पनि छोड्नु।
होइन भने ऊ कहाँ जाओस् त नि भरा, उसलाई पनि सँगै लिएर जाने, लौ त जे खाउँला जसो होला हिँड भन्ने होइन। गएर आनन्द एकान्तमा कुटी बनाएर बस्ने, केही पिर छैन, फलानु जेठाजु आए पनि छैन, देउरा आए पनि छैन, छोरोले यसो गर्यो कि के खायो कसो गयो, नाति कता गयो भन्ने पनि पिर छैन, आनन्द भजन गर्ने। वानप्रस्थ पछाडि बल्ल सन्यास आश्रममा जानु। सन्यास आश्रममा गइसके पछाडि यो सबै के हुन्छ त भन्दा साम्य हुन्छ, मुक्तिको मार्ग खुल्दछ बल्ल सन्यास आश्रम। सन्यास भनेको के हो त भन्दा यो लोकबाट परलोकमा गएको आभास हुने आश्रम हो। सन्यास धर्म कर्म गर्नु, त्यो गर्नु। हाम्रा चार आश्रम सम्बन्धीको आख्यान, ज्ञान योग, कर्मयोग र भक्ति योग सम्बन्धीको आख्यान बताउनु भयो। तत्पश्चात गुण दोष व्यवस्थाको स्वरूप सम्बन्धीको रहस्य बताउनु भयो, तत्त्वहरूको सङ्ख्या, त्यसै गरेर प्राकृतिक पुरुषहरूको ज्ञान सम्बन्धीको आख्यान बताउनु भयो। महाराज हजुरलाई मैले धेरै ज्ञान बताइसकेँ भन्दा ओहो प्रभु अब मेरो के हुने बेला भयो त भन्दा सातै दिन हुने बेला हुन लागिसक्यो, म के गरौँ कसो गरौँ भन्दा चिन्ता नगर्नुहोस्, यो जीवन सबै मरेर जाने हो, नमर्ने कोही पनि छैन, किनकि सबै मरेर जाने हुन्। मेरो छोरो के भयो होला, मेरो नाति के भयो होला भनेर मनमा पिर नलिनुहोस् भनेर महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउन लाउनुभयो। के भन्नुहुन्छ त भन्दा चिन्ता नगर, सबै छोडेर जाने हो, छोडेर जाने भए छोरो यसो भयो, अह पिर नगर्नुहोस्। हेरी एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा।
लान्छन् खोलामा, खोलामा
न पर भर न पर जान्छ पन्छी उडेर गुण छोडेर, पर न पर भर न पर जान्छ पन्छी उडेर गुण छोडेर।
भर नपर गुण छोडे गुण
खै कोनी केमा हो संसार झुलेको, खै कोनी केमा हो संसार झुलेको, किन हो चटकै धर्म भुलेको, किन हो चटकै धर्म भुलेको।
संसार झुलेको,
बिहान फुल फुले साँझ झर्दैछन्, बिहान फुल फुले साँझ झर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्, जाने कहाँ होला,
मर्दैन जाने कहाँ होला, उनै जमलाई थाहा होला, जाने कहाँ होला।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
आहो जय हो कृष्णचन्द्र भगवानको मरेर जाने चोला छैन, केही छैन।
जय हो। हाड र मासुमा छाला लेपेको, हाड र मासुमा छाला हो, आखिरी अर्कैले बोकी लाने हो। कहिले नि बसिन राम बोलेर, कहिले नि बसिन राम बोलेर, घाटैमा लगेर फाल्छन् पोलेर, घाटैमा लगेर फाल्छन् पोलेर। जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगे फाल्छन् पोलेर। हरि जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगे फाल्छन् पोलेर। हरि आखिरीमा घाटमा लगे फाल्छन् पोलेर। हरि आखिरीमा घाटमा लगे फाल्छन् पोलेर।
जय बोलो कृष्णचन्द्र भगवानको यसै गरेर महाराज परीक्षितको उपरमा शुकदेव स्वामीले भन्नुहुन्छ, महाराज अब के सुन्ने इच्छा छ?
जय हो।
धेरै कुरा ज्ञान मैले हजुरबाट पाएँ, अब कलियुगको वर्णन के हो, यो कसो हुन्छ, मलाई यो प्रलयको विषयमा बताउनुहोस् भन्दा चतुर्युग सहस्रं च ब्रह्मणो दिनमुच्यते सकल्पो यत्र मनवस चतुर्दश विसम्पते। 1000 वर्ष 1000 पटक सत्य त्रेता द्वापर कली 4 युग बितिसके पछाडि बल्ल ब्रह्माजीको एक दिन हुने हो। 4 प्रकारका प्रलयको विषय। तत्पश्चात एक दिनलाई एक पल कल्प भनिन्छ। बल्ल एक कल्पमा चौथो मनुले राज्य गर्दछन्। त्यसै गरेर कल्पको अन्तमा ब्रह्माको एक रात हुने हो। प्रलय हुनु नै ब्रह्माको रात हो। एकपटक प्रलय र जानु, यो प्रलय त हामीले कल्पना गर्न सकिन्न, कति पछि आउँछ कति पछि आउँछ। त्यसमा तिनै लोकको के हुन्छ त भन्दा नाश हुन्छ। यसलाई नैमित्तिक प्रलय भनिन्छ भने त्यही प्रलयमा ब्रह्मासहित सम्पूर्ण विश्वलाई भगवान नारायणले आफ्नै पेटमा धारण गरेर, किनकि ब्रह्माजी त नारायणको नाभि कमलमा स्थापित हुनुहुन्छ, धारण गर्नुहुन्छ, शेषशय्यामा शयन गर्नुहुन्छ। रात पछि दिन, दिनपछि रातको हिसाबले ब्रह्माको आयु 100 वर्ष पुरा भइसके पछाडि महतत्व, अहङ्कार, त्यसै गरेर पञ्चतत्व, यी सातै प्रकृतिका विभिन्न के हुन्छन् त भन्दा मूल कारण प्रकृतिमा लिनु हुन जाँदै गर्दछन्। यसैलाई के भनिन्छ त भन्दा पहिला खण्डमा प्राकृतिक प्रलय भनिन्छ। प्रकृतिको रूपमा प्रलय हुनु प्राकृतिक प्रलय। अहिले किन्चित भएको थाहा छैन तपाईँलाई? आजभन्दा 50 वर्ष पहिले यही ठाउँमा पनि फ्यान नचलाई सुत्थे मान्छे, अहिले फ्यान नचलाई सकिन्न। अब पछि आजको 50 वर्ष पछाडि फेरि एसी नलाई सकिन्न है। किन भन्दा यो पनि प्रलय हो। वायुको प्रलय हुन्छ, सबै परिवर्तनकारी हुन्छ, यसै परिवर्तित हुँदै हुँदै जाने हो। बुद्धिरिन्द्रियार्थरूपेण ज्ञानं भाति तदाश्रयं दृश्यत्वं व्यतिरेकाभ्यं आद्यन्त वदवस्तु यत। बुद्धि इन्द्रिय यिनीहरूको विषयका रूपमा उनको अधिष्ठान जे छ जसो छ, अधिष्ठान स्वरूप पदार्थ नै के गरेको हुन्छ त भन्दा मासिएको हुन्छ। ती सबैको के छ त भन्दा सबैको आदि पनि छ, अन्त्य पनि छ। जे जे धरतीमा छन् यो सबै के हुन्छ त भन्दा सुरुवाती र अन्त्य सबै निश्चित छ है। के हुन्छ त भन्दा धरती हुनु भनेको सकिनु पनि हो, जन्मनु भनेको मर्नु हो भन्दै भने जस्तै। त्यसै गरेर हुनु अर्थात् जन्मनु भनेको मर्नु, कतै मान्छे जन्मिराखेको छ, कतै मरिराखेको छ। इन्द्रियको विषय तन्मात्रा, त्यसै गरेर आफ्नो अधिष्ठान ब्रह्मबाट भिन्न छँदै छैन महाराज परीक्षित। त्यसकारणले भक्ति रूपी तरवारले अहङ्कार रूपी उपाधिहरूलाई छिन्न भिन्न पारेर जीव आफ्नो परब्रह्म परमात्मा चराचर जगतका मालिक नारायण भगवानको समीपमा जान्छ, समर्थन गर्छ बल्ल। त्यस प्रकारको ब्रह्मको अनुभव हुनु के हो त भन्दा बल्ल मोक्षको भाव हो। त्यसलाई प्राकृतिक पछाडि आत्यन्तिक प्रलय भनेर व्याख्या गरिएको छ। नित्यदा सर्वभूतानां ब्रह्मादीनां परन्तप उत्पत्ति प्रलयावेके सूक्ष्मज्ञ सम्प्रचक्षते। त्यस पछाडि अर्को सूक्ष्म बुद्धि भएका विद्वानहरूको लागि के हुन्छ त भन्दा अति सूक्ष्म बुद्धि भएका विद्वानहरूको भनाइ अनुसार ब्रह्मादि सम्पूर्ण जीवहरूको उत्पत्ति प्रलय नित्य भइरहेको हुन्छ, नित्य रूपमा चलिरहेको हुन्छ। जसै गरेर 12बाट 1 बज्छ, बज्दै बज्दै जाने बेलामा 11 बज्ने हो, कालान्तरमा फेरि 12 बज्ने हो। जस्तै नदीको प्रवाह क्षणभरमा बदलिरहन्छ, त्यस्तै कालको प्रवाहको वेगले पनि के गर्छ त भन्दा क्षण क्षणमा आयु र बल नाश गर्दै गर्दै गएको हुन्छ। हामीले वार्षिक उत्सव कि के जन्मदिन मनाउँछौँ, मनाउँदैनौँ हो भनेको थिएँ नि हो। एक वर्ष आफ्नो मर्यो, ए नाचेका हुन्छन्, त्यो दिन त के गर्नु त भन्दा अष्टचिरञ्जीवीको पूजा गर्नु। हे भगवान, हजुरले मलाई यो एक वर्षसम्म बचाइदिनु भयो, अबको समय पनि हजुरकै हातमा छ, हजुरमै निहित छ, हजुरले नै कृपा गर्नुहोला भनेर अष्टचिरञ्जीवीप्रति के गर्नु त भन्दा पूजन गर्ने हो, ध्यान गर्ने हो। त्यसै गरेर तत्पश्चात के गरिन्छ त भन्दा कर्म गर्दै गर्दै गइन्छ। यो नित्य प्रलय चलिरहने प्रकारको प्रलय हो, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय र अर्को भनेको आत्यन्तिक प्रलय गरेर जम्मा गर्न के छन् त भन्दा नित्य, त्यसै गरेर नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय। प्राकृतिक रूपमा पनि अहिले देखिन्छ देखिन्न, कहिले फल्ने बेलौती कहिले फलेको हुन्छ, अहिलेको बेलामा कहिले फल्ने हुन्। यी पहाडतिर हुने बेलामा भदौमा मात्रै पोलिया मकै खान पाइन्थ्यो, तराई झरेपछि अहिले पनि पोलिया मकै पाइन्छ खै, होइन त? हो, यो प्राकृतिक प्रलय हो, प्राकृतिक रूपमा बिग्रिएको है। समयमा पानी नपर्नु, यिनी प्रलय आउँदै आउँदै जान्छन्। अर्थात् गर्मीमा चिसो हुनु, अहिले चैतमा सिरा गोडेर सुत्नु पर्यो परेन, होइन त? पर्यो। ए बर्खा भएर कस्तो पो हामीले रामकथा गर्दै थियौँ नारायणपुरमा घोराई, रामकथा गर्न लागेको, पानी आएको छ, सिरक ठुल्ठुला सिरक गोडेर सुत्नुपर्ने। अब के गर्नु, त्यसलाई प्रलय भन्नु परेन है। प्रलय हुँदै हुँदै जाने यो प्राकृतिक प्रलय। तत्पश्चात अर्को हुन्छ, के हुन्छ त भन्दा आत्यन्तिक प्रलय गरेर जम्मा चार प्रकारका प्रलय हुने हुन् भनेर महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउँदै हुनुहुन्छ। लौ त महाराज परीक्षित, अब के सुन्ने इच्छा छ भनेको खण्डमा अन्तिम उपदेशको रूपमा अब हजुरको जीवन परममुक्तिमा जान थाल्यो। कहिले आफ्ना पिताजी आमा कोही बित्न लाउनु भयो भने पनि गाउँघरतिर गर्छन् गर्दैनन् कुन्नी, गर्नुपर्ने गीता पढाउने, भागवत सुनाउने, गीता भागवत वेदका मन्त्रहरू सास चलिराखेका बेला सुनाइरहने क्या, सुनिराखिसके पछाडि आध्यात्म हृदयमा आउँछ र परममुक्तिको मार्गमा आफू लागिन्छ भनेर कर्णपुटकबाट भगवानका वेद वाणीहरूलाई श्रवण गराइरहने त्यो गरिन्छ। मैरोमा लाँदासम्म आनन्दले वरिपरिका गुरुहरूलाई बोलाएर ल गुरु हजुरले गीता पाठ गर्नुहोस्, गुरु हजुरले वेद पाठ गर्नुहोस्, हजुरले भागवत पाठ गर्नुहोस्, अनि मेरो पिताजीलाई मुक्ति दिनु पर्यो भनेर मैरीमा लगेर गोबरले लिपेर सुताउने बेलासम्म पनि पढिराखिन्छ। अन्तिममा तिलानी जल मुखमा राखिदिने गरिन्छ। भाग्यमानीले पाउँछ त्यही पनि, साथमा छोरो हुन्न, बाउ तडपेर मरेका हुन्छन्। अब त्यो के गर्नु, अब कर्मको प्रतिफल भनौँ, अब पूर्वजन्ममा केही गरेर होला है, पूर्व आफैले बाबुआमालाई माया गरेन होला, अहिले छोरोले आफूलाई देखायो, त्यही बुझ्नुपर्छ। जे धरतीमा छ, जे पीडा पर्छ त्यो के त भन्दा भगवानको कृपा सम्झनु। मैले के गरेको रहेछु, कुकर्म रहेछ होला सायद, त्यहीको प्रतिफल पाइराखेको छु भन्ने बुझ्नु पर्दछ। हे महाराज परीक्षित, जसै गरेर घटे भिन्ने यथाकाश आकाशस्य यथा पुराः एवं देहो मृते जीवो ब्रह्म सम्पद्यते पुनः भन्नुहुन्छ। यो चराचर जगत के छ त भन्दा पञ्चतत्त्वमै छ। पञ्चतत्त्वबाट बनेको शरीर पञ्चतत्त्वमै गएर लिनु हुने हो। पृथ्वी, वायु, जल, तेज र आकाश मिलेर बनेको यो हाम्रो पञ्चतत्त्वको रचित क्षिति जल पावक गगन समीर पञ्चतत्त्व रचित अधम शरीर भनेर बताएको छ नीतिले। पृथ्वी, वायु, जल, तेज र आकाश मिलेर बनेको यो हाम्रो शरीर मरिसके पछाडि पनि त्यसैमा जाने हो। यो शरीर मरेछ भने माटो हुने हो है। शरीरभित्र भएको तरलता रगत छ, के के छ, सबै तरलताभरि सबै जल तत्त्व हो। तातो चाहिँ ताप तत्त्व हो। त्यसै गरेर पृथ्वी भनेको माटो तत्त्व, कुहिएपछि माटो हुन्छ है, शरीर माटै हुने हो। होइन मेरो शरीर त माटो हुन्न भन्ने कोही होला कि? चरालाई गिद्धलाई खुवाइयो भने त्यसले बिस्ट्याउने हो, मोलिलो माटै हुने हो अन्तिममा है। त्यही हो। कसैले जलाएछन् भने पनि खरानी हुने हो, हुने अन्तिममा माटै हो है। अनि शरीरभित्र आएको के छ त भन्दा आत्मा छ। यो जीवसँग आएको आत्माले जीव आत्मा बनाएको हुन्छ। त्यो आत्मा चाहिँ कहिले पनि मर्दैन। महाराज परीक्षित, तपाईँ निर्धक्क हुनुहोस्। किन भन्दा यो हामीभित्रको आत्मा त के छ त भन्दा अदृश्य छ। जसै गरेर एउटा घैँटो बनिन्छ, माटाको घैँटो, घैँटा बनाइन्छ होला नि माटाको, पहिले पहिले त माटाको घैँटाको पानी खाने भन्थे नि, अहिले फेरि गन्ध आउँछ गनाउँछ भन्छन् होला। त्यो घैँटाको पानी चिसो निर्मल अति सुन्दर हुन्थ्यो क्या। हो, त्यो घैँटो बनाउने बेलामा, कुनै भाँडो बनाउने बेलामा आकाश राखिरहनु पर्दैन। एउटा डेप्ची बनाउनुहोस्, गाग्री बनाउनुहोस्, केही बनाउनुहोस्, त्यो बनाउने बेलामा त्यसमा आकाश लगेर राख्नुपर्छ र पर्दैन नि, आफैबाट भरिन्छ भरिँदैन। त्यो फुटिसकेपछि आकाश कहाँ जान्छ त? त्यो जहाँबाट आएको थियो त्यहीँ जान्छ। उदाहरणको लागि एउटा टायर, गाडीको टायरको ट्युबमा हावा भर्नुहोस्, हावा फुटिसकेपछि के गर्छ? त्यसलाई जा भन्नुपर्छ र तँ जहाँबाट आएकोस् त्यतै जा भन्नुपर्छ, आफै जान्छ। हुर्र। परमात्माबाट छुट्टिएर आएको आत्मा तत्त्व शरीरभित्र छ। त्यो तत्त्व हाम्रो देह पाञ्चभौतिक तत्त्वमा लीन हुने बेलामा आफैबाट के हुन्छ त भन्दा क्षीण भएर जान्छ। महाराज परीक्षित भनेर दिव्य ज्ञान दिनुभयो। कसले त भन्दा अन्तिम ज्ञान दिनुभयो। शुकदेव स्वामीले महाराज परीक्षितको उपरमा यति भनिसके पछाडि नैमिषारण्य क्षेत्रमा सिद्धोस्म्यनुगृहीतोस्मि भवता करुणात्मना श्रावितो यच मे साक्षात् धनादिनिधनो हरि। सुतजीले भन्नुभयो, सुत महाराजले अर्थात् सुत पौराणिकले शौनकादि ऋषिहरूको उपरमा सुनाउनु भएको यो कथा र गाथा जबकनमा महाराज परीक्षितले शुकदेव स्वामीको धुमधामसँग पूजा गर्नुभयो। मलाई मेरो यो जीवन परममुक्तिको मार्गमा पुर्याउनको निम्ति हजुरले धेरै ठुलो अभिप्राय राख्नुभयो, धेरै ठुलो ज्ञान दिनुभयो, धन्य धन्य भनेर पूजा गर्नुभयो। पूर्वजन्मको बन्धु भए पनि ज्ञानको भावले गर्दा व्यासलाई पूजा गर्नु पर्यो परेन हो। पूजन गर्नुभयो, ध्यान आराधना धुमधामको साथमा कालान्तरमा गएर पाउमा पर्नुभयो। शुकदेव स्वामीले राजाको मस्तकमा आफ्नो वरद हस्त राखिदिनु भएको थियो। त्यत्तिकै खण्डमा जीव र ब्रह्म एकै भएको अनुभव हुन थाल्यो। कसलाई त भन्दा महाराज परीक्षितलाई।